जस्तै बच्चाको लुगा भयो नि, अब यत्रो बालबच्चाको लुगा अब कस्तो आमा हो होइन, सबै लगेर त्यहाँ अघि हजुरहरूले पनि देख्नुभयो होइन, त्यो
हेर्न सकिन्छ।
हामी त्यो भिडियोमा पनि देखाउँछौँ अहिले।
खोलामा अब खोलामा लगेर टाकटुको फालेको छ। एउटा बिहाको चोलो हुन्छ नि, त्यो बिहाको चोलो सहित बेहुली हुँदाको चोलो सहित त्यहाँ लगेर फालेको छ।
हजुर हजुर, त्यो बेहुली हुँदाखेरि हजुर हजुर
अब हामी त गाउँले हो होइन, त्यति हामीलाई त्यति थाहा छैन होइन, तैपनि कस्तो आमा हो, यस्तो बच्चाको लुगा चाहिन्छ भनेर कस्तो थाहा उता गयो होइन।
हजुर। होइन, पहिलो कुरो नि यो बच्चाले लगाएको के अरे होइन, यो के अरे चाँदी बाला के त्यतिखेर खोल्दै गर्दा हजुर हजुर हजुर
लाको कुरा चाँदी म त्यो कुरा पनि भन्न चाहँदैछु होइन। जस्तै अब आफन्तले दिए नि होइन चाँदीको, अब आफ्ना अब पाहुना हुन्छन्, अब आफन्तले होइन फुपूहरूले दिएका,
हजुर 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 फुपूहरूले
छोरी चेली भए होइन,
छोरी चेलीले दिएका, उसको सिक्री थियो होइन यो नानीको, उसको पनि बाला पनि थिए, त्यो पनि लिएर गएछ होइन।
यहाँ नानीको ए हजुर
लुटो बाला थियो बेलुका।
अनि
ए
नानीको पनि सिक्री थियो,
बिचरा सिक्री थियो ऊ पनि, त्यो पनि लिएर गएछ होइन।
चाँदीको
अनि बिचरा अब होइन उता गई गई होइन,
यसको बाला
हजुर हजुर।
अब यसको कपडा धरी लगेर बगाउने कस्तो आमा हो क्या। हामी गाउँलेलाई चाहिँ त्यो थाहा भएन।
त्यो कसैले थाहा भएन त्यो बगाएको?
हामी अघि हजुरहरू आउनुभयो नि, त्यो हजुरहरू आउँदाखेरि हजुरले पनि देख्नुभयो होइन, त्यही चाहिँ मैले खिचेर हालौँ कि भनेर मैले हजुरलाई पनि
यो नानीले भनेको यो
त्यो चाहिँ यहाँ देखिराख्नु भएको छ सानो बाबु अनि एकजना नानी है, यहाँ आमा बुवाहरू पनि देखिराख्नु भएको छ।
अघि भने नि।
यिनको आमाले चाहिँ यी बाबुहरूले लगाएको त्यो चाँदी आफैले दिएको पनि होइन, अरू कसै आफन्तले दिएको चाँदी, सुन अनि कपडा सबै लिएर आमा फरार भयो। र अचम्मको कुरो, आमाले चाहिँ अलिक तलतिर खोल्सामा गएर आफू बेहुली हुँदादेखिको कपडा र यी नानी र बाबुको कपडा सबै खोलामा बगाइदिएकी छिन्। दर्शकवृन्द, यो अचम्मको घटना अनि अहिले फरार भइसकेपछि कहाँ छिन् भन्ने विषयमा कसैले पनि थाहा छैन र खोजीको लागि उहाँहरूले हामीलाई अनुरोध गरिसकेपछि अहिले हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 5 डाँडा गाउँमा आइपुगेका छौँ। र म सबैभन्दा सुरुमा यी नानीको हजुरबुवा हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु भने बाँकी अन्य स्थानीयवासीसँग पनि कुराकानी गर्छु। र हामीले भिडियोको स्क्रिनमा यी साना साना नानी र बाबुको चाहिँ आमाको फोटो लगाइदिएका छौँ। तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु। नमस्कार छ बुवा, के नाम हो बुवा हजुरको?
नमस्कार, मेरो टेकबहादुर कटवाल।
टेकबहादुर के छ नि? टेकबहादुर कटवाल।
कटवाल।
अनि बुहारीले त त्यो जुन बेहुली हुँदादेखिको कपडा अनि नानीहरूको कपडा, त्यो अरूले लगाइदिएको त्यो अलिअलि सुन गहना त्यो चाँदीहरू सबै खोलेर लिएर गएछिन् होइन?
लिएर गइसकेको।
कहाँ जान्छु भन्थिन्?
मलाई जान चाहिँ म धामीमा पहिलो हाट, दोस्रामा म अस्पताल पनि जाने। मेरो चाहिँ यो प्रक्रिया अलिक कम भयो।
होइन, धामीमा चाहिँ किन जानुपर्ने, कि बिरामी थियो र?
मेरो धामी चाहिँ धामी यो काम्ने बिमार थियो अलिअलि, त्यो काम्ने बिमार पनि थियो, त्यसको लागि धामीमा भनिन्।
ए अँ अँ
अनि दोस्रामा चाहिँ म अस्पताल गएर सिलेन चढाउँछु, सिलेन पानी लाउने, म बर्खा काम गर्न सकिनँ, अब दबाई नगरिकन म सक्दिनँ, मलाई पैसा खोजिदिनु।
अँ
माथि श्रीमानले पनि मलाई त्यति चासो राखेन, बुवाले पनि केही ख्याल गर्नु भएन, म त मर्ने भएँ भनेर 2-4 दिन अगाडि, त्योभन्दा 2-4 दिन अगाडि मलाई त्यसो भन्दा के चाहियो त, त्यो त चाहिने कुरो के छ त, म छु जीवित, त्यो कान्छालाई त उहाँ माथि बस्ने एउटा अपाङ्ग असाई जस्तो मान्छे, अपाङ्गो छ, अनि त्यस्तो मान्छेलाई नभन्, त्यो सानोतिनो जागिर खाइराखेको छ।
ए अपाङ्ग हुनुहुन्छ छोरा? के जागिर गर्नुहुन्छ?
जागिर यो पिउन गर्छ, यो स्कुलको पिउन। अनि चित्रबहादुर कटवाल।
ए के नाम हो छोराको? चित्रबहादुर कटवाल। कुन ठाउँमा जागिर गर्नुहुन्छ?
अनि बोपुङ, यो जन्ते ढुङ्गा गाउँपालिका बोपुङ,
जन्ते ढुङ्गा गाउँपालिका
खोटाङ।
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 आमामा, अनि अहिले अब यहाँ तपाईँहरू मात्रै हुनुहुन्छ यी नानीहरूसँग?
हामी मात्र यो सबै मैले उसको जिम्मेवारी भनेको मैले नै लिएर सबै त्यसलाई दुःख परे खानु लाउनु आवश्यक सबै 200-500 पैसो जे चाहिए पनि मैले खेपेर गर्दै गरेको, गर्दै थियौँ, गर्दा गर्दै अनि म चाहिँ धामीमा पनि जाने, यता म अस्पताल पनि सिलेन पनि लाउने, यो फतेपुरमा म गएर सिलेन लाउँछु, यता धामीमा जान्छु भनेर अनि गएकी। अनि यहाँ त्यो पूर्णेका दिन जाने उसको स्थिति थियो, त्यो पूर्णेका दिन भएन, यो मेरो उहाँ धामीकामा जुठो पर्यो अरे, म नजाने तपाईँहरू गोठधुप जानु, गोठधुपमा तपाईँ जानु, आमा देवालीमा जानु, म पञ्चमीमा मात्रै जाने परेँ भनेपछि त्यो रह्यो। पैसा खोज्दै मैले पैसा खोजिदिएर राखेपछि अनि पैसा ल भनेर 5000 रुपियाँ ल्याएर दिएँ। मसँग 3000 छन्, कति लानुपर्छ भन्दा आमालाई नै बोक्नु दिनु भनी उसले। अनि आमाले नै बोकेको थियो। अनि हामीले त्यो दिवाली पनि गोठधुप गऱ्यौँ, दिवाली पनि खाएर आइ। त्यसका लास्ट 5 दिनका दिन पञ्चमीका दिन चाहिँ अनि यहाँ नुहाउँथे बिहानै, मङ्गलबार 15 गते नुहाउँथे।
15 गते मङ्गलबार।
नुहाउँदाखेरि कति बेला जाने त भन्दा म एकछिनमा जाने भने, ल कति बेला जानुपर्छ, आमासँग पैसा छन्, आमासँग मागेर लैजा भने मैले।
हजुर।
अनि त्यसो भनेपछि म जोत्न जाँदैछु भने। अनि आमा चाहिँसँग पैसा माग्दाखेरि 5000 रुपियाँ झिकेर दिए कि यो 4000ले हुन्छ, हुन्छ होला, हुन्छ होला भने अरे, लाने भए लानु, पाँचै भए पनि 1000 पनि भन्दा हुन्छ हुन्छ गरेर 4000 रुपियाँ उसलाई दिएर धामीमा एकदम धामी र डक्टरमा भनेर काम्ने चाहिँ गर्थे, काम्ने चाहिँ बिमार थियो, काम थियो, यो भएकै कुरो चाहिँ
काम्ने पनि गर्थे? पहिला यहाँ घरमा पनि काम्ने हुन्थ्यो। अनि बा अहिले यसरी छोडेर जाँदा कहाँ पो त्यसरी काम्दै काम्दै जङ्गलतिर त छिरी छैनन्?
छिरिन होला। अब त्यसरी पैसा माग्ने सबै कुरा गर्ने गर्दै गर्ने मान्छे किन छिर्थे, त्यो त छिर्दैन।
उता उहाँको माइतीतिर सोध्नुभयो?
सोधेको माइतीहरूसँग सोधेको, माइती बुइनी चाहिँको चाहिँ रेकर्ड थियो, त्यो रेकर्ड चाहिँ लानुहुन्छ कि त्यो रेकर्ड।
ए बुहारीको नाम चाहिँ के हो?
बुहारीको नाम हो पार्वती खड्का कटुवाल, खड्का कटुवाल, पार्वती कटुवाल, पार्वती खड्का कटुवाल।
ए पार्वती पार्वती खड्का कटवाल होइन? पार्वतीजी, तपाईँले आफैले यो भिडियो हेरिराख्नु भएको छ भने एकचोटि सम्झिनु होला होइन, यहाँ तपाईँको छोरी मुटु रोगी हुनुहुँदो रहेछ होइन। अनि अर्को कुरो हेर्नुहोस्, तपाईँको सानो छोरा, यिनीहरूलाई केही पनि थाहा छैन है पहिलो कुरो चाहिँ। र यस्तो भगवान् जस्तो छोराछोरी होइन, आमा बुवालाई तपाईँले छोडेर जानु, अहिले यहाँ सबै पकाएर दिने त बुहारी नै थिइन् होला होइन?
बुहारी नै थिइन्, बुहारी गर्ने चाहिँ बुहारी नै थिइन् उसैका।
अहिले चाहिँ कसले पकाउँदै हुनुहुन्छ?
अहिले त अब दुःख बुढी मान्छे।
बुढी मान्छे होइन? म आमासँग जोडिएँ ल। आमा नमस्ते।
नमस्ते।
अब अस्तिसम्म बुहारीले पकाउँदै हुनुहुन्थ्यो, अब अहिले त फेरि बुढेसकालमा आफै पकाउनु पर्यो नि।
हो त, आफै अब हात जोडाउनु पर्यो होइन। अब त्यो बुहारी थियो म फार्से त्यहीँ गर्थेँ। अनि अब ऊ गएपछि म कस्तो मन मेरो रोइरहेछ भित्री।
हजुर
त्यो कस्तो हो, तपाईँले यहाँको बुहारी फरार भइसकेपछि तपाईँलाई फोन आएको थियो, अनि के भन्नुहुन्थ्यो उहाँले?
हजुर। मलाई फोन आउनुभन्दा पनि तिनकी बुइनी यो हराइन्छ भन्ने ठाउँमा रहेछिन्, सुन्दर हराइन्छ होला होइन।
सुन्दर हरिचा, मोरङ जिल्ला।
हजुर। अनि तिनकी बहिनीले यहाँ हरायो भनेर खानतलास गर्न थालेपछि उनले भनिन् पोखरामा छन् अरे, पुगिन अरे दिदी भनिन्।
ए
भनेपछि अनि त्यतिकै त्यतिकै पोखरामा पुगिन् भनेपछि अब तिमीसँग बा पोखरामा पुगेको होइन, बा तिम्रा साथमा चाहिँ छिन् भन्ने कुरा हाम्रो आयो।
जस्तो यहाँबाट दिदी हराएपछि चाहिँ उनले पनि खानतलास गरिन्, अब कतै केही शङ्का लाग्यो के हो, उनीहरूलाई पनि शङ्का त लाग्यो होला होइन?
गरिन् होला, हजुर
त्यही भएर खानतलास गर्दाखेरि चाहिँ दिदी चाहिँ उता के अरे पोखरामा छ भन्ने खबर आयो।
छन् अरे भन्ने कुरा गरिन्।
तपाईँले नि फोनमा कुरा गर्नुभयो पोखराबाट चाहिँ, जुन यहाँको हराउने बुहारीसँग?
हजुर। होइन, मसँग चाहिँ होइन, यहाँ कोसँग हो पोखरामा दिदी छन् भनेर फोन गरेको कान्छीले।
मान्छेले फोन गरेको त मसँग पनि बोलेको, त्यहाँ रेकर्ड बोलेको।
ए बोल्नु भएको थियो उता होइन, पोखरा पुगेको छु भनेर यहाँ तपाईँको कान्छी बुहारीले फोन गर्नुभएको थियो?
तपाईँसँग हो नि,
पुगेको छुको कुरा चाहिँ एकछिन पछाडि आउँछ।
तपाईँसँग
अनि त्यो भइसके पछाडि अनि हामीले के गर्यौँ भने त्यो पछाडि नि होइन, हामी उहाँ त्यो हुलिया दिन गएको
हुले दिन गएको बोले पछाडि
बोले पछाडि,
हजुर हजुर।
यो अगाडि हो।
त्यो पहिलेको वचन बोलेपछि अनि हामी गयौँ।
ए अनि सुन्नु न, अनि उता पोखराबाट उहाँले फोन गर्नुभयो कि भएन?
अनि पोखराबाट भन्दा पनि उहाँ यो तल्लो घरमा झर्नुभएको रहेछ।
म सर्टकटमा।
हामी एकदम उनलाई कन्ट्याक्ट गर्न खोजेको खोजेको थियौँ, अनि लाग्दैन थियो। अनि उहाँ झरिसकेपछि यहाँ तल्लो घर बहिनीसँग चाहिँ कन्ट्याक्ट भएछ तिनको, उहाँकी कान्छी बुहारीको भएपछि अनि
के नाम अरे, शर्मिला होइन?
हजुर शर्मिला, तर अहिले चाहिँ अब नागरिकतामा चाहिँ पार्वती खड्का कटवाल पारेको रहेछ।
पार्वती। ए
हामीले चाहिँ शर्मिला भनेर चिन्थ्यौँ उनलाई।
हजुर हजुर हजुर।
अनि उहाँ फोन गरिछन्, यहाँबाट हामीले गर्दाखेरि व्यस्त कि व्यस्त भन्थ्यो। अनि एकछिन पछाडि उहाँ बोल्न छोडेपछि अनि त्यहाँबाट यहाँ कसको मोबाइलमा, घरकै उहाँकै सासूको मोबाइलमा आयो। आएपछि यहाँ विकल भन्ने भाइले भन्यो आन्टीको फोन आयो भन्यो।
अनि बोलौँ न भन्दाखेरि कोही पनि नबोल्ने। अनि म बोलेँ, म बोलेपछि होइन तिमी कहाँ छौ भन्दा म पोखरा छु। अनि पोखरा छौ त तिमी त धामी लाउनु भनेर आम्बासी गएकी थियौ अरे आमा बुवालाई भनेर, त्यही धामी लाउन आम्बासी गएकी थियौ अरे।
आम्बासी भन्नाले ए फतेपुर।
अनि म अस्पताल पनि जान्छु भन्थ्यौ अरे। अनि कसरी पोखरा तिमी पुग्यौ भन्दाखेरि होइन म आउँदा आउँदै मेरो जिउले भएन धामीमा जान, अनि मेरो मोड पनि के भयो म पोखरा आइपुगेँ भनेर भनिन्। भनेपछि अनि पोखरा किन गयौ त, कसले बोलाएर गयो भन्दा एकजना मिसले तातीदेखि मलाई बोलाउनु भएको थियो र गएकी भने। किन भन्दा मलाई जागिर खुवाउने भन्नुहुन्थ्यो, आउँछौ भने छिटो आऊ, आउँदिनँ भने अर्को मान्छे लाउँछु भन्नुभयो भनिन्। भनेपछि अब तिमी के बोर्डिङमा कि सरकारी स्कुलमा भन्दा बोर्डिङमा पनि सरकारी स्कुलमा पनि भनिन्। अनि मैले भने होइन,
होइन, उहाँको मानसिक अलिकति उयो भयो क्या हो त्यसो भए।
अनि मैले भने होइन मान्छे डिग्री पास गरेर चाहिँ जागिर खान नपाएर कस्तोसँग भएका छन्, कोइला खन्न गएका छन्, तिमी त हिजो गएर आजै जागिरमा जोइन भयो त दुइटैमा कसरी भन्दाखेरि होइन सरकारी स्कुलमा भनिन्। अनि कसले बोलाएको भन्दा एकजना मिसले। अनि ल मिसले बोलाएको भने मिस छन् छैनन् त्यहाँ, मिसको नम्बर देऊ, मिससँग बोल्न देऊ हामीलाई भन्दाखेरि मिस हुनुहुन्न अहिले, डेरा जानुभएको छ, मेरो पनि मोबाइलमा रिचार्ज पनि छैन, चार्ज पनि छैन, रिचार्ज पनि लाउँछु चार्ज पनि लाउँछु र एकछिन पछाडि कन्ट्याक्ट गराउँछु भनेकी थिइन्। त्यो पछाडिदेखि अनि स्विच अफ भएको, फेरि स्विच अफको स्विच अफै छ अहिलेसम्म।
अहिलेसम्म स्विच अफ छ।
तर त्यसै दिन बेलुका फेरि यहाँ पहाडमा एकजना वीरेन भन्ने राईलाई फोन गर्दा स्विच अफ छ, म्यासेज पठाए अरे। पठाउँदाखेरि म पहिला गइसकेँ, म पहिला गएकी मान्छेलाई नखोज भनेर मैले आज बिहानै सबैतिर चाहिँ जानकारी गराइसकेँ पनि भनिनँ अरे। त्यो सुन्नमा पनि आयो। अनि वीरेन राई हजुर म्यासेज गरेको थियो अरे।
धीरेन्द्र राईलाई म्यासेज गरेछ, वीरेन्द्र राईलाई त्यो चाहिँ म्यासेज गरेछन् उहाँले।
अनि हेर्नु त घरि पहिला जाने, घरि म जागिरमा जोइन हुँदैछु भन्ने, अनि हामीले नखोजेर के गर्नु, घरि चाहिँ उहाँ हराइँदै छु भन्ने।
अरे
अनि त्यही भएर हजुरहरूलाई हामीले निम्त्याएको।
होइन, अचम्मको कुरो त होइन। ठिक छ, जे जस्तो कुरा भए पनि होइन, हेर्नुहोस् है, एउटा सानो छोरी मुटु रोगी होइन, र अर्को यहाँ सानो छोरा ऊ कसैको काखमा सुतिराख्नु भएको छ, सानो बाबु होइन। र यस्तो बाबु नानीलाई छोडेर जाने पहिलो आमा के खालको आमा, कस्ती आमा हो भन्ने विषयमा त तपाईँले आफै बुझिसक्नुभयो होला, मूल्याङ्कन गरिसक्नुभयो होला। तर यसरी होइन, यस्तो भगवान् जस्तो बालबच्चालाई छोडेर जाने आमा त पक्कै पनि गतिलो त होइन। र अर्को कुरो सासू र ससुरा त हुनुहुँदो रहेछ, श्रीमान जागिरमा हुनुहुँदो रहेछ होइन। र अब यस्तो नि, अब अर्को कुरो सासू र बुहारीको त ठाकठाक ठुटुक पर्थ्यो होला।
कहिले पनि यो अब यता वल्लो घर पल्लो घर सोद्धा हुन्छ थाहा, केही कहिले नभएको।
कहिले भएन है,
आजसम्म हामीले सुनेका छैनौँ सर, सुनेका छैनौँ।
सुन्नु भएन है।
पैसा माग्दाखेरि हामीले अब पैसा कति लान्छस् भन्दै दिएको मान्छे अब कता ठाक ठाक न ठुक ठुक।
अनि तपाईँहरूले यस्तो भयो भने त फेरि कहिले काहीँ ठाक ठाक ठुकठुक गर्नु पर्थ्यो आमा, धेरै माया गर्नुभयो होला, त्यही भएर हिँडिने अब।
फेरि अब ठाउँ टुकटुक गर्दा मलाई डिङडिङ मुनि गरेँ, म त्यसै हिँडेँ है भन्दै हिँडी गऱ्यो भने के गर्नु?
फेरि त्यता नि अप्ठ्यारो छ है, फेरि दुईतिर अप्ठ्यारो छ।
अप्ठ्यारो छ। राम्रो गर्दा गर्दा हिँड्नेलाई अब के चाहिँ गर्नु त भगवान्?
त्यही त, अब हेर्नु न, अब धेरै माया गर्दा नि पलापिएर हिँड्ने भई, हिँड्नी त सकि।
हिँड्ने थोरै गर्दा पनि मलाई मारे है कुटे भन्दा कहाँसम्म?
अब एउटा कुरा चाहिँ सर, मलाई जसरी भए पनि अब यत्रो हल्ला दङ्गा भइगयो, म जेलमा चाहिँ नलागोस्, मेरो कुनै अब उनीहरूका माइती मामाली आएर म छुटकारा चाहिँ पाउनुपर्छ पर्दैन, यो चाहिँ मलाई
अप्ठ्यारो भयो नि। हजुर हजुर।
बुवा, तपाईँलाई म एउटा कुरा सोध्न चाहेँ
एकदम बिन्ती।
होइन म
होइन, के त्यसरी काम्नु भएको तपाईँले पनि देख्नु भएको, बुहारी काम्नु भएको?
कामेको त देख्छु घरैमा।
घरैमा
फेरि यस्तो नि, बनजागिरले त लगेन।
हजुर, बन्जागले लगेन
ल छैन, ल छैन, ल छैन सर, त्यस्तो ल छैन। अस्ति हामी देउरानी जेठानी हामी धामी बस्यौँ होइन, देउरानी जेठानी यसरी नै कामेका हामी, दोडी दोडी नि लहरै
आँखाले देखेको छु, कामेको देखेको।
ए तपाईँ पनि काम्नुहुन्थ्यो?
बसेर कामेका, लहरै बसेर कामेका, यसरी नै कामेका हामी।
तपाईँ माता हो? हजुर चाहिँ माता हो कि?
म मातै हो।
ए हजुर हजुर। ए देउरानी जेठानी नि त हामी।
त्यसरी नै गरेर हामी कामेका, दोडी कामेका हामी, एउटी मात्रै होइन दोडी नि कामेका। म बस्दै थिएँ, म बस्दा बस्दै अनि देउरानी आई, देउरानी अनि एकछिन उहाँ रोक्नुभयो, उहाँ रोकेपछि अनि अहिले
अब यसो अब माता हुनुहुन्छ रहेछ, यसो अब एकचोटि जोखाना यसो हेर्नु त कहाँ गइन् होला, यसो हेर्नु न यसो।
होइन भर्खरै छ सर, मलाई त भर्खरै छ।
ए
त्यो
तिमी कुन झाँक्री ऊ कुन झाँक्री सबै भन्देऊ न, होइन
कुन कुन जागिरी? लु लु भन्नु त लु। त्यो कपडाहरू चाहिँ कहिले भेट्नुभयो?
मैले
हामीले हेरेको
आज मात्रै भेटेको?
यो नानीले
जेब्रामा जस्तै यस्तो रहेछ क्या हजुरको, के रहेछ भन्नुहुन्छ भने त्यो आइमाईले जुन जानुभन्दा अगाडि थाहा पाउँछन् भनेर चाहिँ त्यो जेब्रा हुन्छ नि, यो बच्चाको कपडा सबै जेब्रामा हालेछ होइन। जेब्रामा हालेपछि जुन हामी हिँड्ने पुल हुन्छ नि, त्यो पुल मुनि फालेछ होइन। त्यो पुल मुनि फालेपछि पानी आयो नि, पानी आयो, पानीले बगाएर चाहिँ तलतिर तितर पितर बनायो नि, पाखा लाग्यो क्या। त्यस्तो भएछ क्या अहिले। अनि अहिले सबै तितर पितर भयो नि त त्यो कपडा। तर हामीले भन्छौँ क्या अब गाउँको मान्छेले
मैले
हजुर,
गाउँको मान्छेले भन्छ अलिकति एउटा छोरी मान्छे भइसकेपछि होइन, यत्रो यो एउटा छोरी एउटा यसको मुटुको बिमार छ, यो सबै हेर्नु यहाँ हेर्नु त, यस्तो बाउ यस्तो आमा, यसरी उनीहरूले चाहिँ एक त उसलाई एउटा छोरी भन्दा पनि राम्रो तरिकाले पालेका यी बाबुआमाले, सासू ससुरा होइनन् यिनीहरू, बाबुआमा हुन् क्या उसका लागि।
हजुर हजुर,
त्यति राम्रोसँग पालेका। तर के गर्नु अब त्यस्तै हो, अब यी यस्तो नानीलाई छोडेर हिँडिन् होइन। तर
हामी यसो लाग्छ कि छोरा मान्छे कठोर होला भने त
छोरी मान्छे कठोर हुँदो रहेछ है।
यो बच्चा त उसैको पेटबाट निस्कियो त,
पेटबाट निस्किएको। एउटा यस्तो बच्चा, एउटा बिरामी, अब यो दुधे बालक हेर्नु है, दुध खाँदै 3 लाग्यो,
दुध खाँदैछ, कति वर्ष पुग्यो?
3 वर्ष
लाग्यो। अब यस्तो बालक छोडेर हिँड्ने, यहाँ सुन्नु, यस्तो बालक छोडेर हिँड्ने आइमाई कस्तो होला ल भन्नु त?
3 पुगेर 4
खै यस्तै त होला नि, यहाँ पार्वती जस्तै त होला नि होइन?
तर
तपाईँकै बुहारी जस्तै त होला नि।
यहाँ सुन्नु, हामीले हेर्दाखेरि चाहिँ काम एकदम गर्ने होइन, हामीले देख्दाखेरि चाहिँ सबै काम गर्ने, घाँस ल्याउने अहिलेसम्म राम्रो थियो होइन, राम्रो थियो, घाँस ल्याउने सबै त्यही बुहारीको आसमा उहाँहरू बस्नु भएको थियो होइन। अहिले चाहिँ त्यो बुहारी हिँडेपछि उहाँहरूको अहिलेसम्म उहाँले मलाई भनेअनुसार अहिलेसम्म मैले 7 दिन भयो ज्वाइँ साहब, म उहाँको ज्वाइँ पर्छु होइन, 7 दिन भयो मैले खाना खाएको छैन, मेरो त अब बाँसै अब टुट्यो, अब म के गरी गरी खानु, एउटा यो छोरी यस्तो बिरामी छ, एउटा दुधे बालक यो छ, गोरु पनि अघि तपाईँलाई त्यो गोरु पनि देखाउनु पर्ने रहेछ होइन, त्यो भिडियोमा त्यो गोरु लिएर गइसक्यो।
हजुर हजुर,
अब खेती कसले गर्ने ल हेर्नु, अब कमाइ खाने जग्गा छ।
ए अघि लाँदै गरेको गोरु
हो, त्यो गोरु पनि त्यही भिडियोमा यहाँ देखाउँ कि भन्नु उहाँको।
गोरु चाहिँ कसको? ए गोरु चाहिँ किन अनि बुवा?
गोरु मेरो केही हैगत नचलेर है,
नसक्ने, अब हेर्नु त
पाल्न सक्ने अवस्था भएन।
अब त्यो बुहारीले घाँस काट्थ्यो त्यो गोरुलाई होइन, घाँस काट्थ्यो र पो त्यो गोरु हुन्थ्यो। अब उहाँ यस्तो, उहाँ पनि बिरामी मान्छे होइन, अब छोरी एक त बिरामी, छोरो त्यसै लङ्गडो होइन, उहाँ अब त्यसै 70 वर्ष पुगिसक्नुभयो।
लङ्गडो त्यो साँच्ची उहाँ लङ्गडो नै भए पनि एउटा पिउनको जागिर गर्नुहुँदो रहेछ होइन। महिनामा कति स्यालेरी पाउनुहुँदो रहेछ?
15,000।
15,000।
गाउँ समाजले
गाउँ समाजले त्यतिको गरिदियो होइन। 14-15 हजारले त अब के हो र?
के गर्नु अब उहाँको, अब उसको खर्च नै लगभग 20,000 आउँछ महिनाको।
दबाई
उसको मात्रै 20,000 आउँछ, अनि उसले 15,000 कमाउँछ। अनि बिचरा उसको ऋण अहिले भन्नु भने त्यहाँ लिस्ट छ होइन, ऋण
15,000 त एक खेपमा लानुपर्छ।
एक खेपमा।
मैले विराटनगर धाएको यो बच्चालाई गएर मै लिएर जान्छु, तपाईँको 2.5 वर्षको। पहिले मुटु रोगी थियो, मुटुमा पानी जमेको थियो, त्यो निको हुँदा अहिले फोक्सोको समस्या छ।
अहिले चाहिँ फोक्सोको छ,
स्वा स्वा गर्ने। एउटा डिब्बा तपाईँको पर्छ 800 को नि कति।
तपाईँ नै लिएर जानुहुन्छ यहाँदेखि?
उहाँ सक्नुहुन्न।
अब यहाँ सुन्नु है, उहाँको ज्वाइँ म है, उहाँ आएर रुनुहुन्छ, म के गरौँ कसो गरौँ, अन्त त्यही भएर तपाईँलाई मैले फोन गरेर बोलाएको कारण यो उहाँको समस्या एकदम जटिल छ।
अब बुहारी बाइचान्स भेटी नै हालियो भने पनि अब म बस्दिनँ नै भन्छन् भने के गर्ने?
छोडिदिने, डिभोर्स गरिदिएपछि त अब
केही उपाय होला नि त।
डिभोर्स गरिदिएपछि अब
लगिरहेछ होइन, उतै लगिरहेछ।
के कसरी आमा?
बिहा दर्ता लगेको छैन, बिहा दर्ता पनि लग्यो, उसको नागरिकता पनि लग्यो होइन, जन्म दर्ता पनि अब छोराछोरीको लग्यो। त्यो के कारणले लग्यो होइन, पछि यस्तो उसले नागरिकता केही पनि छैन क्या,
सबै
मैले भन्छु नि, अब यहाँ भएको उसको कपडा पनि लगेर त्यहाँ बगायो, अघि मैले भने होइन, त्यहाँ लगेर बगायो, उसको बाला त्यो सुन चाँदी सबै बोकेर गयो, उसको केही पनि त्यहाँ छोडेको छैन क्या, उसको त्यो केही पनि न कपडा छ न केही छ, सबै बोकेर लग्यो। नभएको त्यो लान नमिल्ने चाहिँ त्यो खोलामा
त्यो ए नागरिकताहरू त बगाएन त्यहाँ?
खोइ अब त्यो
तपाईँको केटाले पाल्ने पाल्ने होइन सर, नपाले सकेपछि म चाहिँ उहाँ गएर के अरे
मैले बिहान
फेरि फर्केर आउँछु।
नाताकामा गएर बसेको छु।
आउँछु हो।
अँ
पनक्क फर्केर आएपछि तपाईँको हामी तपाईँले बोलेर चाहिँ हुँदैन नि, त्यही उसैले हो।
अँ अँ
किनभने म बुहिनी काममा गएर बसेको थिएँ, म ज्वाइँ काममा बसेको थिएन, म आन्टी काममा गएर बसेको थिएँ। म कोसँग न दाइले हेर्नु भएको छ, न मैले हेरेको छु, न
हो
अँ कसैले हेरेको छैन।
हो कि होइन सर भन्नु लु?
हो, मलाई पनि त्यही लागेको, त्यही
शङ्का त गर्न पाइयो नि त, हो
हो हजुर सर,
पाइयो।
नि, त्यस्तो पनि हुनसक्छ। हो।
हाम्रो सर हाम्रो त्यति नै
अँ
त्यही भएर क्या।
हो। किनभने
अँ
हामी तपाईँको शङ्खै त्यही हो सर। र सबैलाई
अब यहाँ हेर्नु है, अब तत्काल बुवा आमाको लागि भए पनि छोराले एउटा बुहारी ल्याउनै पर्ने आवश्यकता छ यहाँ।
हजुर सर, हजुर
छ छ छ, एकदमै एकदमै हिँड्यो।
हेर्नुहोस् है, हो कि होइन? अब भएको बुहारी हिँडिदियो, अब छोराले सम्झ्यो अब एउटा बुहारी आएछ खाना पकाएर दिन्छन् होइन भनेर चाहिँ अब यहाँ दाइले चाहिँ बिहे गर्नुभयो भने
हिँड्यो
हजुर,
फेरि फर्केर आएर फेरि उहाँले केस गरिदियो भने फेरि अर्को झमेला होइन।
हामी तपाईँले हो पर्ने, हामी तपाईँले हो सर पर्ने।
यहाँ सुन्नु न, उहाँको स्थिति मात्रै हेर्नु न, बिचरा 7 दिन भयो खाना नखाएको भन्नुहुन्छ होइन, बुहारी हिँडेपछि
हजुर।
रातै दिन रोएर हिँड्नु भएको छ।
रातो दिन रोएर उहाँ हिँड्नु भएको छ।
हाम्रो यो बुढी दिदीले रातै दिन रोएर घाँस लिएर आउनुभएको छ है सर।
अब
अन्त यहाँ तत्काल आवश्यकता के देखियो भने नि, बुवा आमालाई खाना पकाएर दिने मान्छे चाहियो
चाहियो चाहियो। अनि यहाँ
यति नै हो सर।
होइन, यो नानीहरूले सम्हाल्ने मान्छे चाहियो।
सुन्नु न, यो सम्हाल्ने, त्यही पनि अब यो बच्चा यस्तो मुटु रोगी बिरामी
अब कपाल कोरिदिनु पर्यो, लुगा धोइदिनु पर्यो।
हजुर।
है,
होइन, अब यसरी अब बस्दै बस्दिनँ, यहाँ बस्नै
त्यसलाई पानी ल्याइदिनु।
अँ अँ
नसक्ने हो भने चाहिँ अब सम्पर्कमा ल्याएर त्यो
डिभोर्स गरेर
ल्याएर
ल्याएर डिभोर्स गराउनु पर्यो।
मान्छेलाई डिभोर्स खुला गरिदिनु पर्यो।
जानु पऱ्यो क्या सर, यति नै हो हाम्रो।
उसले पनि उसको बाटो गर्छ, यसले पनि यसको बाटो गर्छ क्या, कुरा त्यो हो क्या।
अब उसले अब आफ्नो बाटो रोजी, ल मानौँ होइन, उसले आफ्नो बाटो रोजी भने उसलाई छोडिदिने, तर स्वतन्त्रता यता दिनु पर्यो नि त होइन।
हो कुरो त्यो। हजुर हजुर।
अब डिभोर्स गरिदिनु पर्यो, डिभोर्स गरेपछि त यता स्वतन्त्र भयो नि त होइन।
हो,
अब उसले
अब किनभने सर त्यो डकुमेन्टहरू पुरै लिएर जानुभएको छ है, गएपछि डकुमेन्ट जति
सबै लिएर गयो।
सबैले
सबै लिएर गएको छ। भोलि हेर्नु चराउन्जेल चरो चरो, अनि त्यहाँबाट कुट्न थालेपछि मेरा छोराछोरी मेरा सासु ससुरा बुहारी त कहाँ गइस्?
अँ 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 भनेर फर्केर उहाँले सही कुरा गर्नुभयो।
आन्टी
हो, त्यो भयो भने त फेरि अनि अप्ठ्यारो भयो नि त।
अँ अप्ठ्यारो हो नि त।
अनि
कहाँमा गएको थिएँ म, दिदी भिनाजुकामा गएको थिएँ अथवा मामा माजुकामा गएको थिएँ।
अँ
अहिले सम्पर्कमा नभएपछि तपाईँको त्यही हुन्छ सर।
अँ
हेर्नु एकदम कन्फर्म यही हो।
त्यही हुन्छ क्या।
खास बोलाउने नाम चाहिँ शर्मिला
शर्मिला
शर्मिला हो।
होइन, आधिकारिक नाम चाहिँ के अरे पार्वती होइन।
शर्मिला हो, पार्वती पार्वती पार्वती।
ठिक छ। दर्शकवृन्द, यहाँको घटना हामीले सरस्वती बुझ्दाखेरि है, यहाँको बुहारीको अलिकति मानसिक बिग्रेको हो कि के हो, मलाई त कस्तो कस्तो पनि लाग्यो। आफ्नो बच्चाको जुन लगाएको जुन बाला, अरू कसैले दिएको चाँदीको बाला, त्यति बेला उहाँले खोल्दै गर्दाखेरि अलिकति पनि मन रोएन कि होइन? यी बच्चाहरूले लगाउने लुगाहरू त्यहाँ खोलामा फाल्दै गर्दाखेरि उहाँको मन खाएन कि? उहाँको मन अलिकति कटक्कै कि त खानुपर्ने हो, तर कति खालको आमा होला होइन। अर्को कुरो, ल ठिक छ, उहाँ जहाँसुकै जानुहोस्, यहाँ उहाँहरूले सरस्वती भनिसक्नुभयो, तपाईँ बस्न चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने तपाईँ तुरुन्त सम्पर्कमा आउनुहोस्। यदि तपाईँ यो ठाउँमा बस्न चाहनुहुन्न, उहाँहरूसँग बस्न चाहनुहुन्न भने पनि तपाईँ सम्पर्कमा आउनुहोस्, सिधै सम्बन्धित निकायमा जानुहोस्, छलफल गर्नुहोस् भनेर उहाँहरूले तपाईँको लागि सन्देश, एक किसिमले बुझ्नुहोस्, सन्देश पनि हो यो भिडियो। र सम्झिनुहोस्, म लुकेर यो कहीँ गएर भागेर बस्छु, यतै जित्छु, यसरी नै लुकेरै जिन्दगी चलाउँछु भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँको सबैभन्दा ठुलो मूर्खता पनि हो। म तपाईँ शर्मिलाजी, तपाईँलाई मैले भनिरहेको छु, तपाईँ लुकेर बस्नुहुन्छ भने तपाईँको सबैभन्दा ठुलो मूर्खता हो। भोलि तपाईँलाई त्यो ठाउँमा आएर तपाईँलाई रङ्गे हात पक्रेर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदाखेरि चाहिँ त्यतिखेरको माहौल बेग्लै हुन्छ। हाम्रो भिडियोहरू हेर्नु होला, यस्तो धेरै छन्। बरु त्योभन्दा राम्रो उपाय तपाईँले हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, छलफलको लागि आउनुहोला भन्न चाहन्छु।